यहाँहरू कोही पनि नआत्तिनु होला, नअल्मलिनु होला। सबै अलमल भए जस्तो देखिन्छ, तर राष्ट्रिय स्वतन्त्र पार्टी अलमल भएको छैन। एक कदम हामी अगाडि बढेर हामी बहस गरिरहेका छौँ। पुनर्गठन, पुनर्संरचना, पुनरावलोकनको कुरा हामी गरिरहेका छौँ र मलाई विश्वास छ यहाँहरू सबैको साथले हामी एउटा ड्राइभिङ फोर्स, आजको युग परिस्थिति र समयले मागेको पोलिटिकल मेन ड्राइभिङ फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएर आउँदैछ र यहाँहरू सबै अलमल हुने होइन कि अब हामी सँगै कसरी एउटै छातामा एउटै प्लेटफर्ममा जाउँ भन्ने कुरामा चाहिँ यहाँहरूले पनि बहस सुरु गर्नुहोला भन्न चाहन्छु। अब आजको दिनबाट चाहिँ हामी जुन ठाउँमा छौँ, जुन नेतृत्वको साथमा हामी हिँडिरहेका छौँ, मैले यहाँ नेतृत्व भन्दै गर्दा यहाँहरूले के बुझ्नु पर्यो भने पार्टीको नेतृत्व भनेको पार्टी सभापति होइन, नेतृत्व भनेको जहिले पनि पार्टीको केन्द्र हुन्छ। केन्द्र समिति भनेको चाहिँ पार्टीलाई डोर्याउने एउटा ड्राइभिङ फोर्स हुन्छ र त्यो भित्र सचिवालय हुन्छ, पदाधिकारी हुन्छ र त्यो समग्रलाई चाहिँ पार्टी नेतृत्व भनेर पार्टीले चिन्छ, व्यक्तिलाई होइन, एउटा युनिटलाई चिन्छ। हो, त्यो युनिटमा पनि केही जिम्मेवारी फेरबदल गर्नुपर्ने हो कि हामीले हाम्रो सिद्धान्त नीति कार्यक्रमहरूमा केही होमवर्क गर्नुपर्ने हो कि, यो सबैको समग्र यो एउटा कोणलाई चाहिँ रिफर्मेसन भनिएको। हामीले जुन अहिले भाष्य निर्माण गरिराख्नु भएछ व्यक्तिको विरुद्धमा हो कि भनेर होइन, प्रणाली र प्रवृत्तिमा हामीले केही न केही सुधार गर्नै पर्छ। किनभने हाम्रो उपस्थिति हुँदा हुँदै पनि 72-76 जनाले ज्यान गुमाउने गरिकनको ठुलो क्रान्ति किन भयो त? त्यो हामीले आत्मसमीक्षा गर्नुपर्छ र त्यो चाहिँ त्यसको एउटा बाटो भनेको, निकासको बाटो भनेको रिफर्मेसन हो। रिफर्मेसनमा नेतृत्व र व्यक्तिको मात्र कुरा हुँदैन, त्यसमा सिद्धान्त, हामीले बोक्ने सिद्धान्त, हामीले अबको राजनैतिक चरित्रलाई दिने एउटा कार्यदिशा, मार्गदर्शन पनि हुन्छ भन्ने कुरामा चाहिँ हामीले सबैले रियलाइज गरेका छौँ। नमस्कार सबैजनालाई। सर्वप्रथम यो जेनजी क्रान्तिमा शहीद हुनुभएका वीर शहीदहरूलाई सम्झन चाहन्छु, सम्मान प्रकट गर्न चाहन्छु र श्रद्धाञ्जली दिन चाहन्छु। र त्यो क्रान्तिको दौरानमा घाइते हुनुभएका सम्पूर्ण घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको म कामना गर्न चाहन्छु पार्टीकै तर्फबाट। अहिले हामी एउटा राजनैतिक परिस्थितिमा आइसकेका छौँ जहाँ हामीले ढिलासुस्ती गर्ने होइन, यथास्थितिवादमा रहने होइन, केही न केही नयाँ परिवर्तन दिनुपर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि कसैको पनि कोख रित्याउँदैन, कसैको सिउँदो पुस्नु नपरोस् र कसैको पनि एक थोपा रगत पनि बग्नु नपरोस् भनेर निलो क्रान्ति गर्छौँ भनेर हामी चाहिँ फरक धारबाट होइन, एउटा निलो क्रान्ति बोकेर चाहिँ हामी राजनैतिक धारमा आएका थियौँ र संसदमा उपस्थिति थियो हाम्रो। राष्ट्रिय स्वतन्त्र पार्टी जसले निलो क्रान्तिको धरातल बोकेको छ, उद्देश्य बोकेको छ, हाम्रो उपस्थिति सदनमा हुँदै गर्दा, दुई पटक हामी सरकारमा जाँदै गर्दा तैपनि एउटा यत्रो ठुलो विध्वंस हुने गरिकन 76 जनाभन्दा बढी अब अहिले शहीद हुनुभएको छ होइन, उहाँहरूको ज्यान जाने गरिकन र यत्रो ठुलो डिस्ट्रक्सन हुने गरिकन यो ठुलो क्रान्तिको क्षणमा किन पुग्यो त? हाम्रो उपस्थिति बावजुद त्यो ठुलो क्रान्ति किन भयो त? त्यो जनआन्दोलन किन भयो त भन्ने कुरा चाहिँ हामीले अहिले आत्मआलोचना र हामीले समीक्षा गरिरहेका छौँ र हामी कुन बिन्दुमा पुगेका छौँ भने अब आजको दिनबाट चाहिँ हामी जुन ठाउँमा छौँ, जुन नेतृत्वको साथमा हामी हिँडिरहेका छौँ, मैले यहाँ नेतृत्व भन्दै गर्दा यहाँहरूले के बुझ्नु पर्यो भने पार्टीको नेतृत्व भनेको पार्टी सभापति होइन, नेतृत्व भनेको जहिले पनि पार्टीको केन्द्र हुन्छ। केन्द्र समिति भनेको चाहिँ पार्टीलाई डोर्याउने एउटा ड्राइभिङ फोर्स हुन्छ र त्यो भित्र सचिवालय हुन्छ, पदाधिकारी हुन्छ र त्यो समग्रलाई चाहिँ पार्टी नेतृत्व भनेर पार्टीले चिन्छ, व्यक्तिलाई होइन, एउटा युनिटलाई चिन्छ। हो, त्यो युनिटमा पनि केही जिम्मेवारी फेरबदल गर्नुपर्ने हो कि हामीले हाम्रो सिद्धान्त नीति कार्यक्रमहरूमा केही होमवर्क गर्नुपर्ने हो कि, यो सबैको समग्र यो एउटा कोणलाई चाहिँ रिफर्मेसन भनिएको। हामीले जुन अहिले भाष्य निर्माण गरिराख्नु भएछ व्यक्तिको विरुद्धमा हो कि भनेर होइन, प्रणाली र प्रवृत्तिमा हामीले केही न केही सुधार गर्नै पर्छ। किनभने हाम्रो उपस्थिति हुँदा हुँदै पनि 72-76 जनाले ज्यान गुमाउने गरिकनको ठुलो क्रान्ति किन भयो त? त्यो हामीले आत्मसमीक्षा गर्नुपर्छ र त्यो चाहिँ त्यसको एउटा बाटो भनेको, निकासको बाटो भनेको रिफर्मेसन हो। रिफर्मेसनमा नेतृत्व र व्यक्तिको मात्र कुरा हुँदैन, त्यसमा सिद्धान्त, हामीले बोक्ने सिद्धान्त, हामीले अबको राजनैतिक चरित्रलाई दिने एउटा कार्यदिशा, मार्गदर्शन पनि हुन्छ भन्ने कुरामा चाहिँ हामीले सबैले रियलाइज गरेका छौँ र त्यसैको बहसमा नै आज चाहिँ हामी 2 दिन हामीले खर्च गरिसकेका छौँ। केही न केही राम्रो निर्णय आउँदैछ भन्ने मलाई विश्वास छ।
यो मात्र होइन, आज यहाँहरूले देख्नुहुन्छ अहिलेको स्थितिमा, राजनैतिक परिस्थितिमा सबैजना अलमल भएको जस्तो स्थिति छ। पुराना दलहरूले के गर्ने, अब कसरी उठ्ने, सकियौँ कि हामी भन्ने उहाँहरू सचिनुपर्ने केही न केही होमवर्क गर्दै हुनुहुन्छ, यहाँहरूले देख्नु भएको छ। तर हामी नयाँ दल हुँदै गर्दा हामीले पनि केही न केही त सुधार गर्नुपर्छ भन्ने रियलाइजेसन नै ठुलो कुरा हो जस्तो मलाई लाग्छ। साथीहरू धेरै अलमल हुनुहुन्छ, नयाँ पार्टी खोल्ने कि कता जाने, स्वतन्त्र व्यक्तिहरूलाई कसरी समेट्ने, बुद्धिजीवी समाजका जुन वर्गहरू जो हामीले संसदमा देख्न चाहन्छौँ, अब 6 महिनाको निर्वाचनमा हुँदै गर्दाखेरि यस्ता यस्ता व्यक्ति चाहिँ संसदमा पुग्नुपर्छ है भनेर जुन युवा पुस्ताले सोचिरहेको छ, ती व्यक्तिहरूलाई हामीले कसरी समेट्न सक्छौँ, कसरी हामी उदार भइदिन सक्छौँ र आजको राजनैतिक परिस्थितिले खोजेको एउटा मध्यम मार्गी राजनैतिक शक्ति हामी आफू राष्ट्र स्वतन्त्र पार्टी कसरी बन्न सक्छ भन्ने कुरामा पनि मैले आफूले पनि प्रस्ताव राखेको छु र यो विषयमा पनि छलफल चलिरहेको छ। आज हामीले दक्षिणपन्थी भन्छौँ, वामपन्थी भन्छौँ, तर आजको समय परिस्थितिले खोजेको मध्यम मार्गी राजनैतिक शक्ति को हो त? त्यो राष्ट्र स्वतन्त्र पार्टीले बन्ने एउटा अवसर पाएको छ र सम्पूर्ण अलमल भइराख्नु भएको जुन स्वतन्त्र व्यक्तिहरू हुनुहुन्छ, समाजसेवीहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, भोलि गएर सुशासनको पक्षमा र भ्रष्टाचार विरुद्धमा उभिने जुन शक्तिहरूको चाहिँ एउटा अभिभावक, एउटा ठुलो प्लेटफर्म चाहिँ राष्ट्र स्वतन्त्र पार्टी बन्नुपर्छ भन्ने रियलाइजेसनमा चाहिँ हामीले होमवर्क गरिरहेका छौँ। र यो साथसाथै म यहाँहरूलाई के पनि जानकारी दिन चाहन्छु भने अब केही निर्णयहरू आज नै आउँदैछ। त्यो निर्णय पक्कै पनि सुधार र सुदृढीकरणको पक्षमा आउँछ। यहाँहरू कोही पनि नआत्तिनु होला, नअल्मलिनु होला। सबै अलमल भए जस्तो देखिन्छ, तर राष्ट्र स्वतन्त्र पार्टी अलमल भएको छैन। एक कदम हामी अगाडि बढेर हामी बहस गरिरहेका छौँ। पुनर्गठन, पुनर्संरचना, पुनरावलोकनको कुरा हामी गरिरहेका छौँ र मलाई विश्वास छ यहाँहरू सबैको साथले हामी एउटा ड्राइभिङ फोर्स, आजको युग परिस्थिति र समयले मागेको पोलिटिकल मेन ड्राइभिङ फोर्सको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी उदाएर आउँदैछ र यहाँहरू सबै अलमल हुने होइन कि अब हामी सँगै कसरी एउटै छातामा एउटै प्लेटफर्ममा जाउँ भन्ने कुरामा चाहिँ यहाँहरूले पनि बहस सुरु गर्नुहोला भन्न चाहन्छु। र यहाँहरूको जुन क्वेसन थियो संसद विघटनको विषयमा, म यहाँले देख्नु नै भएको छ, सुरुदेखि नै हामीले जुन दिन भदौ 23 गते नवयुवा पुस्ताहरू, जेनजी हाम्रा भाइ बहिनीहरू सडकमा उत्रदै गर्दा शान्तिपूर्ण तरिकाले उहाँहरूले डेमोन्स्ट्रेसन गर्नुभएको थियो, स्लोगानहरू, प्लेकार्ड्सहरू बोक्नु भएको थियो, विभिन्न हिसाबले गेम खेलेर होइन, विभिन्न तरिकाले चाहिँ रचनात्मक उहाँहरूले प्रदर्शन गर्दा गर्दै क्रान्ति सुरु भएको 2-3 घन्टा पनि नबित्दै उहाँहरूमाथि गोली प्रहार भएको छ। कसले गर्यो, किन गर्यो, यहाँहरू अहिले विषय उठिरहेको छ वैदेशिक शक्तिको घुसपैठ हो कि भनेर। तर आन्तरिक शक्ति यदि मजबुत हुनु हो भने कसैले वैदेशिक शक्तिले प्रहार गर्न सक्छ भनेपछि हाम्रो आन्तरिक शक्ति, आन्तरिक हाम्रो गभर्मेन्ट त कमजोर रहेछ नि त, त्यो निचोडमा हामी पुग्न पर्यो होइन। 23 गते कुनै पनि ठाउँमा तोडफोड भएको छैन, आगजनी भएको छैन, तर 19 जनाको मृत्यु भएको छ। हो, त्यसको विरुद्धमा जुन त्यसले 19 जनाको मृत्यु भइसकेपछि राज्यले भदौ 24 गते हुन सक्ने विद्रोह र विध्वंसको अनुमान, पूर्वानुमान गर्न नसक्नु पनि कमजोरी हो भन्छु म है। अब त्यसपछि जुन संसद विघटनको कुरा भयो, त्यसरी हत्यामा उत्रिसकेको सरकारको चाहिँ अब औचित्य रहेन, संसदको औचित्य रहेन, यो विघटन हुनुपर्छ भनेरै हामीले अगाडि सारेका थियौँ विषय र जेनजीले पनि त्यही मागहरू राख्नु भएको थियो। हाम्रो पार्टीले पनि छलफल गरेर त्यही बिन्दुमा पुगेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। हस्, नमस्कार, धन्यवाद। जब भदौ 23 गते सिंहदरबारमा थियौँ हामी, के संसदीय समिति बैठकमा थियौँ। त्यति बेला बैठक रोकियो, कर्फ्यू लागेको थियो, 13 जनाभन्दा बढीको मृत्यु भइसक्यो भन्ने खबर आयो। त्यसपछि म अस्पतालतिर गएँ, सिभिल हस्पिटल जान सक्ने बाटो पनि, वातावरण पनि थिएन। त्यही पनि अब यस्तो समयमा राजनीति भनेको दोस्रो हो, मेरो पेसा, मेरो धर्म र समाजसेवा चाहिँ मुख्य हो भनेर म अस्पतालतिर गएँ। अस्पतालमा बस्यो त्यो दिन, जे सकिन्छ त्यहाँ आफूले सकेको त्यहाँ समन्वय गर्ने, मिलाउने, उपचार गर्ने, कहाँ कहाँ हात आवश्यक थियो त्यहाँ त्यहाँ उपस्थिति जनाइयो है। दोस्रो दिन जुन I think दोस्रो दिन होला त्यो गोली प्रहार भएको अस्पतालमा नै, दोस्रो दिनै, म कन्फ्युज भएँ यसमा, दोस्रो दिनै हो जस्तो लाग्छ है, हस्पिटलभित्र गोली चलेको दोस्रो दिन है। दोस्रो दिनमा नै जब अस्पतालभित्र नै गोली प्रहार भयो, डाक्टरहरूमाथि लाठी प्रहार भयो होइन, र त्यहाँ गार्डहरूलाई पनि पिटिएको छ।
यहाँहरूले देख्न सक्नुहुन्छ। मैले आफैले जति सकिन्छ त्यो घटनालाई खबरदारी गर्नुपर्छ, जे सकिन्छ त्यो बेला गर्ने प्रयास गरेँ। र त्यसपछि हामीले जोइन्ट हाम्रो पार्टीकै तर्फबाट सामूहिक राजीनामा पनि दियौँ। हामीले यो संसदमा औचित्य रहेन, अब हामी बसिरहनु ठिक छैन भनेर हामीले राजीनामा दिइसकेपछि र निरन्तर रूपमा अस्पतालमा रहँदै गर्दा निरन्तर त्यहाँ घाइते भएर आउनु भएको छ, निरन्तर गोली चलिरहेको छ, अब यो के त भनेर हामीले चाहिँ अब यो हेरेर बस्ने, ठुलो ठुलो हेरेर बस्ने एउटा जिम्मेवार राजनैतिक दलका सांसद भई भनौँ न, त्यो बेलामा त मैले राजीनामा दिइसकेको थिएँ होइन, केन्द्रीय सदस्य भइसकेपछि ठुलो ठुलो हेरेर बस्नु हुँदैन, यो आन्दोलन भनेको हाम्रो आन्दोलन हो, यो मुद्दा हाम्रो मुद्दा हो, हामी सरिक हुनुपर्छ भनेर म उहाँहरूसँगै हिँडेको पनि हो। उहाँहरू सँगसँगै म जो जो घाइते हुनुहुन्थ्यो उहाँहरूको उपचार गर्ने, अस्पतालमा लैजाने काममा मेरो विशेष खटाइ थियो, मैले सकेको गरेको थिएँ। र संसद भवनमा पनि मेरो उपस्थिति त्यहाँ विशेष त त्यहाँ कोही घाइते हुनुहुन्छ कि के हुन्छ कि, त्यहाँ एक दुईजना बेहोस पनि हुनुभयो, उहाँहरूलाई हामीले जसरी सकिन्छ त्यो बेलामा के गर्न सकिन्छ गरेर अस्पताल पुर्याउने काम गऱ्यौँ। एकजनाको मृत्यु पनि भइसकेको रहेछ, पहिले नै गोली लागिसकेको रहेछ। र विभिन्न यस्ता यस्ता घटनाहरू हुँदै गर्दाखेरि त्यहाँ मैले सकेको, म त के गर्न सक्थेँ र, आर्मी पछि हटिसकेको थियो, पुलिस प्रशासन पछि हटिसकेको थियो, कसैले रोक्न नसकेको विध्वंस म एउटाले के गरेर रोक्न सक्थेँ र। तर मैले प्रयास गरेँ, ढुङ्गा नहान्नुहोस्, गोली न, इभन यता प्रहरी प्रशासनलाई पनि ढुङ्गा नहान्नुहोस्, यता साथीहरूलाई पनि गोली ढुङ्गा नचलाउनुहोस् होइन, यतापट्टि गोली नहान्नुहोस्, यता ढुङ्गा नहान्नुहोस्, त्यो तपाईँहरूले जति ढुङ्गा हान्नुहुन्छ म तपाईँहरूसँगै छु, मलाई पनि गोली लाग्छ, शान्तिपूर्ण तरिकाले पनि गर्न सकिन्छ भनेर म मेरो तर्फबाट सकेको गरियो। त्यसपछि अब जुन गभर्मेन्ट ब्याक भयो, प्रधानमन्त्रीज्यूले राजीनामा दिनुभयो, स्वीकृति पनि भयो। त्यति बेला ठुलो मास त्यहाँ संसद भवनभित्र नै थियो होइन, संसद भवनभित्र नै हुँदै गर्दाखेरि केही साथीहरूले एकदम खुसी हुनुभयो, किनभने त्यहाँ जेनजीको एउटा आन्दोलनले त एउटा निकास पायो भन्ने बिन्दुमा पुगिसकेको थियो। त्यति बेला रातिको विध्वंस भएको थियो, त्यो दिउँसोको समय थियो। केही साथीहरूको त्यो हातमा चोट लागेको थियो, त्यो चोटमा मैले जे सकेको त्यहाँ रुमाल, त्यो बेला रुमाल मात्र अभाइलेबल थियो, रुमाल बाँधेर मैले गरिसकेपछि साथीहरू खुसी हुनुभयो, thank you भन्नुभयो। त्यो thank you भन्दै गर्दाको क्रममा उहाँहरूले मेरो हात समाउनु भएको तपाईँहरूले त्यो भिडियो देख्नुभयो होला। अब त्यसलाई अतिरञ्जित गरिन्छ, त्यो मेरो बसमा छैन, तर मेरो उपस्थिति जेनजी आन्दोलनको समर्थनमा शान्तिपूर्ण प्रदर्शनमा र उहाँहरूको घाइते हुनुभएको छ भने मैले के गर्न सक्छु डाक्टरको हैसियतले, त्यसमा मात्र केन्द्रित थियो।